दीपक ज्योति प्रकाश सतगुरु करत आरती रानी आनन्द उल्लास सतगुरु जुगल स्वरूप सुन्दर।
दोस्रो घर जस्तो हामी महसुस गर्छौँ अनि बेला बेला यहाँ आएर हामी पूजा आराधना गर्दछौँ। त्यही माथि हाम्रा अभिभावक सरह गुरुजीको आगमन घरिघरि भइरहन्छ। हामी सबैलाई आफ्नो दुर्लभ उपस्थिति दिँदै आशीर्वाद दिनुहुन्छ। यसै कारण हामी पनि जीवन पथमा केही गर्न अग्रसर भइरहेका हुन्छौँ। पूज्य गुरुजीलाई पुनः एकपल्ट समग्र दार्जिलिङवासीको पक्षबाट हार्दिक आभार व्यक्त गर्दै अभिनन्दन जनाउँदछु। कार्यक्रमको अघिल्लो चरणमा म माल्यार्पण एवं चन्दन बन्दनको लागि निवेदन गर्दछु। यसका लागि समितिका सदस्यगण तयारी बस्नुहोला। परम पूज्य गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराजलाई हाम्रा श्रीकृष्ण प्रणामी धर्मसभा दार्जिलिङ शाखाका
दिव्य चरण कमलमा प्रणाम गर्दै हामी दार्जिलिङ प्रणामी धर्मसभा शाखाको तत्वाधानमा 42औं वार्षिक उत्सव एवं होली मिलन समारोह सम्पन्न हुन लागिरहेको छ। यस समारोहमा श्रद्धेय गुरुजी, पूजनीय गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराजको आगमन हामीमाझ भइसकेको छ र हामी मन्दिर कमिटीको तर्फबाट, धर्मसभाको तर्फबाट गुरुजीलाई स्वागत गर्न चाहन्छौँ। साथै गुरुजीसँगै हाम्रा यसै मन्दिरका पूर्व सञ्चालक रहनुभएका स्वामी दिव्यानन्दजी महाराज पनि यस समय हामी माझ हुनुहुन्छ यसपटक, र उहाँलाई पनि हामी मन्दिर कमिटीको तर्फबाट स्वागत गर्न चाहन्छौँ। साथै यसै मन्दिरका अझै एकजना हाम्रो आज अहोभाग्य पनि रहेछ, पूर्व सञ्चालक नै हुनुहुन्छ श्री अमरराजजी महाराज, उहाँ पनि आज हामी माझ उपस्थित हुनुहुन्छ। यस होली मिलन समारोहमा उपस्थित भइदिनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। साथै सिंगरीधाम मन्दिरबाट निर्मलदासजी महाराज अनि अन्य अन्य सन्तहरू हामी माझ उपस्थित हुनुहुन्छ। हामी मन्दिर कमिटीको तर्फबाट सबैलाई स्वागत, न्यानो स्वागत गर्न चाहन्छौँ। साथै हाम्रा तकबर, सिंगरीधाम र अन्य अन्य पान्दाम र अन्य शाखाहरूबाट पनि जति सुन्दर साथहरू उपस्थित हुनुहुन्छ उहाँहरूलाई साथै सम्पूर्ण सुन्दर साथलाई म कमिटीको तर्फबाट एक मुष्टमा स्वागत गर्न चाहन्छु। र यति भन्दै अगाडिको कार्यक्रम सञ्चालनको निम्ति भाइ सुनिललाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, प्रणाम।
यसरी औपचारिक रूपमा।
धर्मसभा दार्जिलिङ शाखाको पक्षबाट महासचिव मदन शर्माज्यूको हात पक्षबाट स्वागत सम्बोधन भइसकेपछि हामी एउटा भजन श्रवण गर्नेछौँ।
सुनियो दुनिया आखरी भाग बड़े है तुम्हार। सुनियो दुनिया आखरी भाग बड़े है तुम्हार। जो प्रभु नाम सुनी सो करो दीदार खसम। सुनियो दुनिया आखरी भाग बड़े है तुम्हार। के देवदानव हो गए कई तीर्थकार अवतारा। कई देवदानव।
नित्य न जाति यहाँ पाप र पुण्य सरी छ पाप र पुण्य सरी छ पार लगाउने कृष्ण तिम्रो नाम, पार लगाउने कृष्ण तिम्रो नाम, प्रभु तिम्रो नाम, अल्लाह तिम्रो नाम।
महासचिव मदनजी लगायत अन्य सम्पूर्ण कार्यकर्तागण, बाइजुरा सङ्घ युवा सङ्घका सम्पूर्ण कार्यकर्तागण, दार्जिलिङ क्षेत्रका विभिन्न मन्दिरबाट प्रतिनिधित्व गर्दै यस होली महोत्सवमा पाल्नुहुने अन्य सम्पूर्ण सद्धर्मप्राण धर्म शिरोमणि सुन्दर साथी भक्तवृन्द सज्जनवृन्द, आज होली महोत्सव मनाउनको लागि हामी सबै यहाँ उपस्थित छौँ। होली पर्व के हो भन्ने विषयवस्तु त गुरुजीले प्रस्तुत गर्नु नै हुनेछ र पनि छोटकरीमा दुई चार शब्द आजको पर्वको विषयमा म राख्न चाहन्छु, हजुरको अनुमति चाहन्छु। होली भनेको आउँदै गरेको वसन्त ऋतुलाई स्वागत गरेर हामीले रङ्ग बिरङ्गका यी रङहरू खेलेर वसन्त ऋतुलाई स्वागत गर्ने एउटा पर्व हो। वसन्त ऋतु चाहिँ ऋतुको रानी भनेर बताइन्छ। त्यसकारणले त्यस पर्वलाई स्वागत गर्नको लागि
वर्ग साथै अन्य अन्य क्षेत्र यहाँनिर हामी देखिरहेका छौँ। टकबरबाट, सिङ्गरीतामबाट, पान्दम शाखा, हाम्रो जति पनि यो धर्मसभा शाखा छ यस क्षेत्रबाट आउनुभएका समस्त प्रतिनिधि साथै समस्त मण्डली उहाँहरूलाई सबैलाई, साथै अन्य अन्य क्षेत्रबाट, साथै यहाँका हाम्रा जति पनि समस्त श्रद्धा र प्राण आत्मानुरागी अनुरागी सुन्दर साथी समस्त भक्त समुदाय हुनुहुन्छ, उहाँहरू सबैलाई प्रथमत एकचोटि अभिवादन गर्न चाहन्छु। सबैलाई प्रेम प्रणाम। र यो होली महोत्सव मनाउने यो दार्जिलिङको एउटा पर्व अब बसेर गएको छ। परम श्रद्धेय गुरुजीकै तर्फबाट यो भएर आएको छ भने दार्जिलिङ।
गाउँ यो होली आउँछ बरी गाउँ यो होली, ईश्वर भई सबैले गाउँ ईश्वर।
राजी महाराज, श्री राजी महाराजलाई याद गर्दै स्मरण गर्दै परम पूज्य प्रातः स्मरणीय श्री श्री 108 मङ्गलदासजी गुरुजीलाई याद गर्दै गर्दै यहाँ मञ्चमा उपस्थित परम पूज्य गुरुजी श्री 108 मोहन प्रियाचार्य महाराजजी, मेरा छेउमा बस्नुभएका अमरराज महाराजजी, यता निर्मलदासजी, राजन महाराजजी, मेरा मित्र तुलसी शर्माज्यू, भाइ आशिष शर्माज्यू र मेरा साथमा रहनुहुने मदन शर्माज्यू, यस मन्दिरका कर्मठ सेवा भार सम्हालेर चलाइरहनु भएको छ र विकास थापाज्यू। त्यो समयमा हामी यो मन्दिरको लागि अनेक कार्यक्रम गर्दै गर्दै साथ दिनुहुने सबै भाइहरू, बडा भन्छौँ हामी, केशव शर्माज्यू बडा, उहाँ पनि हुनुहुन्थ्यो र धेरैजना थियो हामीहरू र दिदी बहिनीहरू, बाइजू राजका इन्द्रकला बहिनी र अरू। मेरा समयमा एनडी शर्मा यहाँको प्रेसिडेन्ट हुनुहुन्थ्यो।
साधो खोज बड़ी संसार रे तुम खोजो रे साधो, खोजत खोजत सतगुरु पाए, खोजत खोजत सतगुरु पाए, सतगुरु संग करतार रे तुम खोजो रे साधो, खोज बड़ी संसार रे तुम खोजो रे साधो।
चरण को करूं धनी प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जीना। श्री प्राणनाथ निजमूलपति श्री मेहराज सुना। तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। मंगल कृष्ण प्रणाम हे।
प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् यच्च लोकेषु दुर्लभं पठनात् श्रवणाच्चैव प्रेमभक्त्या समर्चनात् लभते चेप्सितं लोके। सुंदर साथ हैं मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, गुरुजी मंगलदास महाराज की, श्री कृष्ण प्रणामी धर्म की, तीनों पुरी धाम की, सर्व सुंदर साथ की, श्री होली महोत्सव की। राज श्याम राज श्याम राज श्यामा कहिए, राज श्यामा जेहि विध राखे राज तेहि विध रहिए। श्री राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा कहिए प्यारे परम धाम जइए। राज श्यामा श्री राज श्यामा कहिए प्यारे परम धाम जइए। श्री राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज राज श्यामा कहिए प्यारे सदा सुखी रहिए। राज श्यामा श्री राज श्यामा कहिए प्यारे सदा सुखी रहिए। राज
श्यामा कहिए प्यारे सदा सुखी रहिए।
बोलो कृष्ण कन्हैया लाल की। श्री कृष्ण प्रणामी मंदिर दार्जिलिंग को यस परम पावन पवित्र स्थानमा होली मिलन महोत्सव यस प्रकारको यो सुन्दर कार्यक्रममा हामी सबै यहाँ एकत्रित भएका छौँ र यहाँ हामी माझ धेरैजना सन्त गुरुजन विद्वज्जन जसको प्रवचन तपाईहरूले सुनिसक्नुभयो र उहाँहरूको सम्बोधन पनि बार बार भइसकेको छ। तसर्थ एक साथै सबैलाई सम्बोधन राख्दै सबै सन्त गुरुजन प्रचारक महानुभाव मन्दिरका सञ्चालक पुजारीजी, मन्दिरका उपाध्यक्षजी, सचिवजी, समस्त सदस्यगण, बाइजुराज संघ मेहर सागर मण्डली र।
र विभिन्न शाखाहरूबाट आउनुभएका समस्त सुन्दर साथजी सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। हेर्नुहोस्, मन्दिरको सधैँ हाम्रो विकास भइरहेको छ। जहिले जहिले पनि म आउँदा केही न केही विकासको अवस्थामा मन्दिरलाई मैले पाइरहेको छु। केही समय अगाडि आउँदा यहाँ मन्दिरकै छेउमा हामीले एउटा सुन्दर कमराको निर्माण गर्यौँ। आत्माराम आनन्दी देवी अग्रवालद्वारा, उहाँहरूको परिवारद्वारा त्यसको उद्घाटन हामीले गर्यौँ। मन्दिरमा एउटा अतिथि गुरुजनहरू आउँदा बस्ने आवासको व्यवस्था यहाँ बनेर गयो। यसचोटि आउँदा मन्दिरको अगाडिको यो प्राङ्गण भनौँ, ग्राउन्ड, सधैँ घाँसले झारले भरिरहन्थ्यो। तर अब यहाँ कमिटीको तर्फबाट, डोनरहरूको तर्फबाट यो राम्ररी ढलाई गरेर सुन्दर प्राङ्गण तयार गर्नुभएकोमा मलाई धेरै खुसी लाग्यो। किनभने हामी हरियो पनि चाहन्छौँ, तर बेसी काँडा जङ्गल घाँस हामी चाहँदैनौँ। हेर्नुहोस्, हामी फुल चाहन्छौँ, फल चाहन्छौँ, अन्न चाहन्छौँ र घाँस पनि हामी चाहन्छौँ, तर जङ्गलमा घाँस भइरहोस्, हरियाली भइरहोस्, रुख बिरुवाहरू उम्रिरहन्, फुलिरहन्, फलिरहन्। हामी प्रकृति प्रेमी हौँ। हामीलाई प्रकृति पनि चाहिन्छ, उद्भिजहरू पनि चाहिन्छ, झारपातहरू पनि चाहिन्छ। तर अनावश्यक झारपात आइदियो भने हाम्रो संस्थाहरूको सौन्दर्यमा के हुन्छ भन्दा अलिकति कमी आउन जान्छ। त्यसकारण अनावश्यक झारपातलाई हटाइदिने र आवश्यक फुल, हरियाली, त्यस्तो किसिमको वातावरण तयार गर्ने। एवं प्रकारले कोही कोही बेला हाम्रो दिमागमा पनि अनावश्यक विचारहरू आउँछन् नि, अनावश्यक झारपात उम्रे जस्तो, नचाहिँदो विचार, नचाहिँदो सोच, नचाहिँदो चिन्तन, व्यर्थ चिन्तन, यस्ता यस्ता अनावश्यक फजुलका कुराहरू हाम्रो दिमागमा घुम्न थाल्छ। तिनीहरूलाई हटाइदिने हो। के गरेर भन्दा सत्सङ्ग गरेर, भजन गरेर, प्रवचन सुनेर। जसरी हामीले ढलाई गरेर अनावश्यक घाँसलाई हामीले हटाइदियौँ। हामी तपाईँहरू हेर्नुहुन्छ मङ्गलधाममा पनि हामी सधैँ विकास गरिरहेको हुन्छौँ। जतिखेर तपाईँहरू जानुहुन्छ एउटा नौलो चिज तपाईँहरूले देख्न पाउनुहुन्छ। यसपालि हामीले के गर्यौँ भन्दा जुन मङ्गलधाम रोड छ, जति एरिया हामीले रोडलाई दान गरेको हो, त्यो एरियामा जहिले घाँस पलाएर घाँस पलाएर सधैँभरि त्यो घाँस काटिरहनु पर्ने, मेला आउँदा घाँस काटिरहनु पर्ने, जङ्गलै देखिने, हामीले त्यो दिवाललाई सुन्दर रूपले एउटा सजाइदियौँ। र अब कोही पनि मानिस मन्दिर त मन्दिरको सोच लिएर नै मन्दिरको गेटभित्र पस्छ, तर जसले मन्दिरको गेटभित्र पस्दैन त्यो बाटोबाट जाँदाखेरि यो मङ्गलधाम मन्दिरको रोड आएछ है भनेर एकछिन पोजिटिभ भाइब्रेसन पाउने, सकारात्मक विचारधारा पाउने कि अहिले चाहिँ म मन्दिरको छेउको बाटोबाट जाँदैछु भन्दा पनि त अलिकति आध्यात्मिकता, अलिकति उसको जीवनमा सकारात्मकता बढेर जाओस् भन्ने हामीले विचार गरेर त्यो हामीले सुन्दर रीतले सजायौँ। र यहाँ आउँदा पनि पस्ने बित्तिकै यो मैदान देख्दा मलाई राम्रो लाग्यो। र आजको होली त्यहीँ नै खेल्ने, एउटा होली त टिका लाउने होली हुन्छ, अर्को होली चाहिँ के हुन्छ भन्दा मित्रता बाँड्ने, आपसमा दोस्ती बाँड्ने, एक दोस्रालाई रङ लगाएर खुसियाली मनाउने, कति रोएर बस्ने, कति चिन्तामा बस्ने, कति हामी सधैँभरि विपत्तिमा बस्ने। कोही कोही पर्व यस्तो पनि आओस् कि हामी हाँसौँ, एक दोस्रामा खुसी बाँटौँ, एक दोस्रामा हामी प्यार प्रीत र सधैँभरि हामी परमात्माका भक्त हौँ, राज्यका हामी अङ्गना हौँ भन्ने भाव हामी आपसमा प्रकट गरौँ भन्ने धारणा लिएर नै हामी होलीको पालन गर्दछौँ। र यसै पनि हिन्दू धर्ममा होली पर्व किन भन्दा वर्षभरि आपसमा मनमुटाव भयो, बोलचाल रहेन वर्षभरि, केही न केही कारणवश यस्तो पनि हुन सक्छ। त्यही मनमुटाउलाई पनि मिटाएर त्यही फेरि अगाडि हामी हाँसी खुसीमा मिलेर जुलेर संसारमा बाँचौँ। किनभने दुई दिनको जिन्दगी भनेर तपाईँहरूले सुन्नुभएको छ नि, जीवन दुई दिनको है भनेर। दुई दिन के हो भनेको भन्दा एउटा आउने दिन, एउटा जाने दिन। दुई दिन त निश्चित छ, तर त्यो बीचमा एउटा हामीलाई अवसर मिलेको छ नि, एउटा पिरियड छ। दुई दिनको जिन्दगीको बीचमा हामीले समय कति पाउँछौँ भन्दा कसैले 100 वर्षकै समय पाउँदा रहेछन्, कसैले 80-90 वर्ष, कसैले 60-70 वर्ष, कसैले अझै कम समय। त्यो दुई दिनको जीवनको बीचमा पाएको समयलाई सदुपयोग कसरी गर्ने, त्यही बीचमा नै हामीले अब पढ्नु पनि पर्छ, अध्ययन पनि गर्नुपर्छ, घर गृहस्थ पनि सम्हाल्नु पर्यो, बालबच्चालाई पनि हुर्काउनु पर्यो, इष्टमित्रसँग राम्रो सम्पर्क पनि राख्नु पर्यो र त्यही समयमा हामीले धर्म पनि गर्नु पर्यो, कर्म पनि गर्नु पर्यो, सेवा पनि गर्नु पर्यो, भक्ति पनि गर्नु पर्यो। त्योदेखि थप समय धर्म गर्न अलग्गै पाइन्छ भन्ने कुरो छैन। परमात्माले जति समय हामीलाई तोकेर पठाउनु भएको छ त्यो समयलाई नै हामीले सार्थक गराउने, त्यही समयलाई हामीले सुन्दर सजाउने, त्यही समयलाई हामीले आत्मविकासमा पनि लगाइदिने, भौतिक विकास पनि गर्ने, आत्मविकास पनि हामीले गर्ने। यस्तो समय हामी माझ पाएको छ र अब समयको सदुपयोगलाई हामीले सम्झनु पर्यो। कसरी सम्झिने भन्दा प्राणनाथजीले वाणीमा भन्नुहुन्छ, नै भरोसा खिनका वर्ष मास और दिन, ए तो दम पर बाँधिया तो भी भूले जात भजन। उहाँले भन्नुहुन्छ जिन्दगीको भरोसा छैन, किनभने हामीले हामीसँगै हाँस्दै खेल्दै कुद्दै गर्ने साथीभाइहरूलाई हामीले गुमाइसकेको छौँ। उनीहरू हामी माझबाट बिदा भएर गइसके, आज यो गयो अरे, भोलि त्यो गयो अरे, पर्सि त्यो गयो अरे भन्दा भन्दै हाम्रो पनि त लाइन छोटिँदै जाँदैछ नि। अब त यो के भयो भन्दा यो टिकटहरू कम्प्युटराइज भयो नि। जति बेला हामी खिड्कीमा टिकट किन्न जान्थ्यौँ रेल स्टेसनमा, त्यति बेलाको समय तपाईँ विचार गर्नुहोस् त, त्यो एउटाले टिकट किनेर फुत्तै त्यहाँबाट निक्लिँदा त लाइन छोटिन्छ नि, आफू अलिक खिड्कीकै छेउमा खिड्कीकै छेउमा पुगिन्छ नि। त्यस्तै ऊ फलानु धाम गयो फलानु धाम गयो भन्दा भन्दै हामी पनि जाने त्यो दैलोमा हामी पनि नजिक नजिक हुँदै जाँदैछौँ भने हामीले अब त्यो थोरै समयलाई कसरी सजाउने, कसरी साकार बनाउने, कसरी सुन्दर बनाउने, कसरी पवित्र बनाउने, यो सोच हामीले सत्सङ्गमा बस्दा, मन्दिरमा बस्दा, प्रवचनमा बस्दा हामीले यो सब कुरोहरू चाल पाउँछौँ र त्यही प्रकारको जीवन हामीले बनाउने त्यो प्रेरणा पनि हामीले प्राप्त गर्दछौँ। हेर्नुहोस् त, अब हामी कसै कसैको घरमा हामी जान्छौँ, घरमा जाँदाखेरि के हुन्छ भन्दा उनीहरूले सिटिङ रुम राम्रो सजाएको हुन्छ, तर उनीहरूको सिटिङ रुम राम्रो सजिए पनि हामीले गर्ने के गर्ने? तर जब हामी मन्दिरमा आउँछौँ भने हाम्रो शिर यहाँ झुक्छ नि। मन्दिरमा आउने बित्तिकै यो परमात्माको द्वार हो, परमात्माको आसन हो, परमात्माको यहाँ स्थापना, उहाँ विराजमान हुनुहुन्छ परोक्ष रूपमा। प्रत्यक्ष रूपमा त परमधाममै हुनुहुन्छ, तर परोक्ष रूपमा यो मन्दिरमा पनि परमात्मा बस्नु भएको छ भन्दाखेरि के हुन्छ भन्दा शिर हाम्रो झुक्छ नि। कसैले सजाएको सिटिङ रुममा हाम्रो शिर झुकेन, कुनै प्रकारको अब क्लबतिर गयो भने शिर हाम्रो झुकेन, कुनै सोसाइटीमा हामी गयौँ अथवा त्यहाँको भवनमा जाँदा पनि शिर झुक्दैन, तर मन्दिर आउँदा हाम्रो शिर झुक्छ। किन भन्दा मन्दिर परमात्माको द्वार हो। यहाँ बसेर परमात्माले सधैँभरि हामीलाई आशीर्वाद वर्षाइरहनु भएको छ, कृपा गरिरहनु भएको छ। यति मात्रै होइन, घरमा पनि तपाईँहरू विचार गर्नुहोस्। घरमा अरू रुममा बस्दा र मन्दिर रुममा बस्दा फरक अनुभव हुन्छ नि तपाईँलाई। हेर्नुहोस् त, घरमा अब तपाईँ सिटिङ रुममा बस्नुभयो भने अब न्युज सुनु सुनु जस्तो तपाईँलाई लाग्छ नि, कतिलाई अब सिरियल हेरौँ हेरौँ जस्तो लाग्छ सिटिङ रुममा बस्दा, यसो टिभी पनि चलाउन। अब टिभी चलाउन पनि मानिसहरूले अल्छी गर्न थाले। पहिला त त्यो टिभी हेर्ने भन्दा जति बेला यो रामायण सिरियल आयो, महाभारत सिरियल आयो, जहाँ जहाँ मानिसहरूले टिभी राखेको छ त्यहाँ भिड फेला हुने र त्यो सिरियलहरू हेर्ने, त्यस्तो पनि जमाना हामीले हेऱ्यौँ। तर अब घर घरमा त के कतिजनाको त रुम रुममा पनि टिभी लागेको छ, तर अब 5 दिन 7 दिन 10 दिनमा पनि मानिसले अल्छी गरेर त्यो खोल्दै खोल्दैनन्, कहाँ रिमोट ल्याउने, कहाँ त्यसलाई खोल्ने हो। आजकल त अब च्यानल खोज्नै यति टाइम लाग्छ, फेरि यति बेसी च्यानलहरू छन्, अब कहाँ खोज्ने के गर्ने भन्छ र मोबाइलमै उसले समाचार पनि हेर्छ, सोसियल मिडिया पनि हेर्छ, आफ्नो गर्ने कारोबार व्यापार पनि अब मोबाइलमै गर्छ। कोही कोही बेला म सम्झिन्छु हामी पनि अब यो जति अनलाइन डोनेसन आउँछ त्यो त मोबाइलको माध्यमबाटै थाहा हुन्छ र अब त्यो कसैले अनलाइन डोनेसन गर्यो भने धन्यवाद त लेख्नै पर्यो, तपाईँको डोनेसन पाइयो भनेर लेख्नु पर्यो। र हामी सोध्छौँ अब हेर्ने सुन्दर साथ श्रद्धालुले यी महाराजजीहरू पनि यत्रो मोबाइलमा लागिरहनु हुँदो रहेछ भन्ने सोच्नुहुन्छ होला, तर हाम्रो पनि त अब धर्मको कारोबार त यसैबाट भइरहेको छ। हामी आफ्नो प्रवचनहरू यसैबाट प्रसारण गरिरहेको छ। विज्ञानले एउटा हामीलाई पुरस्कार दियो होइन भने त्यो केवल व्यापार र संसारको एउटा लेनदेनको लागि मात्रै किन, यसलाई धर्ममा पनि त हामी प्रयोग गरौँ, यसबाट धर्मको पनि प्रचार प्रसार गरौँ भन्दा त त्यसमा केही समय हामीले पनि दिनुपर्दो रहेछ। तर हेर्नुहोस्, जुन कार्य गर्दा सकारात्मक सोच बढेर जान्छ, जुन कार्य गर्दा जीवनमा पोजिटिभ भाइब्रेसन आउँछ, किनभने भाइब्रेसन त हामीमा आउँछै आउँछ नि, जस्तो खालको कार्य गर्छौँ त्यसको भाइब्रेसन हामीमा आउँछ। जस्तो कसैलाई मजाले गाली गर्यो भनेदेखि हाम्रोमा भाइब्रेसन आउँछ कि आउँदैन? ब्लड प्रेसर पनि अलिक बढेर जाने, अब गाली गर्ने बित्तिकै ब्लड प्रेसर नपाउनुहोस्, तपाईँको अलिकति बढिरहेको हुन्छ नि, त्यो शरीरमा त्यो भाइब्रेसन आइहालेछ। र अब कसै कसैसँग अब पुरानो साथी भेटियो अरे हो, पुरानो साथी भेटिएर ओहो मित्र, ओहो साथी, कति सालमा भेटिनु भयो नि भन्दा शरीरमा भाइब्रेसन आएर आँखाबाट आँसु निक्लिन्छ कोही कोही बेला होइन। एकदम आफ्नो प्रिय मित्र कहीँ भेटियो भने त्यो शरीरमा भाइब्रेसन भए पनि आँखा छल्किन थालेको त्यति बेला। अब हेर्नुहोस् त। र अब कसैले अब एकदम जोर जोरले अब गाली गरिरहेको हामीले सुन्यौँ, हकारिरहेको सुन्यौँ भने त्यसको नि भाइब्रेसन हामीमा आउँछ। र अब त्यो गाली नसुन्नु परोस् भन्ने खालको पनि हामी सोच राख्छौँ। हेर्नुहोस् त, कहीँ जाँदा जाँदै अब त्यो मिटको दोकान देखियो भनेदेखि होइन, हामी त्यता हेर्नु नपरोस्, किन यत्रो जीवहरू सधैँ मारेर अब त्यो त्यहाँ राखिरहेको बेच्नको लागि। अब यो पहाडी अन्य जग्गामा त के छ भन्दाखेरि अलिक ओपनमा त्यति गर्दैनन् पनि, विदेशमा त ओपनमा यो चिज छँदै छैन। मैले विदेश यात्रामा हेरेँ, त्यसको सेक्सनै अलग छ, ठुल्ठुला मलहरू छन्, त्यो मिट बिक्री गर्ने सेक्सनै अलग छ, त्यता नजाँदा पनि हुन्छ, सब्जीहरू अन्नहरू लिने अलग्गै सेक्सन छ। तर अब हाम्रो देशमा चाहिँ के छ भन्दा अलिकति खुल्ला छुट, भोट दिँदैनन् कि यिनीहरूले भन्ने खालको पनि हुन्छ नि अलिकति डर। अब यिनीहरूलाई त्यही ओपनमा नबेच भन्दाखेरि बा भोट पो हाल्दैनन् कि हारिन्छ कि भन्ने खालको पनि नेताहरूलाई लाग्दो रहेछ। तर ओपनमा चाहिँ हुने चिज त्यो हुँदै होइन, किनभने ओपनमा जीव हत्या हामीले हेऱ्यौँ, जीव हत्या गर्दै गरेको हामीले देख्यौँ भने जसले एउटा जीवलाई हत्या गर्छ भोलि त्यसले मानिसको पनि त गर्न सक्छ। हत्या गर्ने प्रवृत्ति बढ्दै गयो भने ऊ आतङ्कवादी हुँदैन, उसले मानिसको हत्या गर्दैन। त्यसकारण हत्याको यो प्रवृत्तिलाई ओपनली राखिदिनु हुँदैन, त्यसलाई चाहे जीव होस् जन्तु होस् केही पनि होस्। अब उनीहरूलाई त्यही चिजको आहार उनीहरूले बनाइरहेको छन् भने पनि अब त्यसलाई अलिकति अलग्गै जग्गा, नदेखिने जग्गामा या त्यसलाई ओपनमा राख्ने चिज होइन। तर अब त्यस्तो काहीँ भक्त सुन्दर साथ तपाईँहरूले देख्नुभयो भने आँखा बन्द गरेर हेर्नु नपरोस्, यो पाप हेर्नु नपरोस्, किनभने पापको भाइब्रेसन हामीमा आइहाल्दो रहेछ नि, त्यसको अलिकति भाइब्रेसन हामीमा आउँछ। तर मन्दिर जब हामी आउँछौँ भने या मन्दिरमा राज्यको भाइब्रेसन, राज्यको एउटा आशीर्वाद, राज्यको मेहर भइरहेको जस्तो हामीलाई कोही समस्या आयो मान्नुहोस्, समस्या आयो भने हामी मन्दिरमा गएर प्रणाम गरेर, आरती गरेर, परिक्रमा गरेर, राज्यको प्रसाद लिएर, मेहर सागरको पाठ गरेर हामी फिर्क्यौँ भने राज्यको कृपा भएको, राज्यले ममाथि दया गरेको हामीलाई अनुभव हुन जान्छ। र यसकारण हामीले मन्दिर छोड्नु हुँदैन, घरको मन्दिर पनि छोड्नु हुँदैन। अब घरको मन्दिरमा के छ भन्दा पिताजीले पूजा गर्यो भने अरू कोही जाँदैन जाने, प्रसाद मात्रै पाउने। कतिले त प्रसाद पाउने पनि इच्छा राख्दैनन्, अब कतिले चाहिँ प्रसाद चाहिँ पाउन भन्ने खालको। पिताजीले पूजा गरे भने पनि आमाले पनि त्यहाँ जाने, छोराछोरीले पनि जाने, प्रणाम गर्ने, पुरै पूजामा बस्न भ्याइएन भने पनि एकछिन 5 मिनट पनि मन्दिरमा बस्यौँ भने राज्यको कृपा भएको हामीलाई अनुभव हुन्छ नि। जस्तो हेर्नुहोस् त, गर्मी लागेको बेलामा पङ्खाको मुनि 5 मिनट बसियो भने शीतल भएको अनुभव हामीलाई हुन्छ नि। एसी रुममा बसियो भने त अझै शीतल भएको अनुभव हुन्छ। अब ठन्डा लागेको बेलामा घाममा हामी बस्यौँ भने तातो भएको हामीलाई अनुभव हुन्छ। त्यहाँ जाँदाखेरि हामीलाई तिर्खा लागेको बेलामा पानी पिउँदा प्यास बुझेको हामीलाई त्यस्तो खालको अनुभव हामीलाई हरेक चिजको। अब जाडो लागिरहेको बेलामा स्वेटर लगायौँ भने अब जाडो हराएको हामीलाई अनुभव हुन्छ। त्यस्तै प्रकारले हामीलाई शोक, चिन्ता, भय, दुःख, कष्ट परेको बेलामा राज्यको मन्दिरमा आएर प्रार्थना गर्दा, पूजा गर्दा त्यो शोक हरण भएको, दुःख दूर भएको, सङ्कट निवारण भएको हामीलाई अनुभव हुन्छ। त्यस्तो परमात्माको मन्दिर हो, त्यस्तो परमात्माको द्वार हो। र यो द्वारलाई चाहिँ हामीले यो सधैँभरि सजाएरै राख्नुपर्छ, सुन्दर बनाएर राख्नु सक्नुपर्छ। यो हाम्रो के हो भन्दा परमधाममा राज्यको छेउमा हामी फिर्केर गएपछि राज्यले सोध्नुहुन्छ नि कि तिमीहरू कति भुल्यौ संसारमा, मायाजालमा कति भुल्यौ त भनेर राज्यले त सोध्नु नै हुन्छ नि। त्यो हाँसी गर्नको लागि भन्ने चौपाईहरू आउँछ नि त। ए हाँसी सत ठौरमे कोही मोमिन कराओ जिन भन्ने पनि चौपाईहरू आउँदछ। जिन उपजे हिन हाँसीका दुःख इन दुःख भन्ने खालको चौपाई पनि आउँछ। र राज्यले तिमीहरू भुलेछौ भन्दाखेरि त्यहाँ हाँसी नहोस्, सबै हाँस्न हाँसुन् म माथि भन्नको लागि, त्यहाँ शिर खडा गर्नको लागि के गर्नुपर्छ हामीले भन्दा यहाँ पनि राज्यलाई सम्झिने, यहाँ पनि राज्यको मन्दिर बनाउने, यहाँ पनि राज्यलाई सजाउने, यहाँ पनि राज्यको श्रृङ्गार गर्ने, यहाँ पनि राज्यले चलाएका पर्वहरू हामीले चलाउने र मेला मण्डलीहरू हामीले गरेर लैजाने। त्यसैले नै परमधाम जाँदा हाम्रो शिर खडा हुन्छ। र कति भुल्यौ भनेर राज्यले सोद्धा कहाँ भुले, तपाईँकै त पूजा गरियो, उहाँ सब मेला गरियो, उत्सव गरियो, होली मनाइयो, तपाईँलाई पनि होली चढायौँ, सुन्दर साथमा पनि होली खेल्यौँ, जन्माष्टमी हामीले मनायौँ, के के पर्व हामीले जो आयो सबै हामीले मनायौँ भन्ने हामीमा एउटा गर्वको पनि अनुभव हुन जान्छ। र संसारको खेल पनि हेर्दै हेर्दै परमात्माको भक्ति पनि भइरहेको हामीले अनुभव गर्न सक्छौँ। र समय त्यति नै हो, त्यही समयमा खेल पनि हेर्ने हो, राज्यलाई पनि नबिर्सिने हो, राज्यलाई पनि सम्झिरहने हो। र राज्यलाई सम्झिन चाहिँ धेरै समय दिनु पर्दैन, एकछिन दिँदा पनि हुन्छ। अब हेर्नुहोस् त, अब म यसको लागि उदाहरण दिन्छु। सब्जीमा धेरै नुन हाल्नु पर्दैन नि, सब्जी त कराईभरि हुन्छ, तर नुन चाहिँ अलिकति हाल्दा पुगिहाल्छ नि, लागिहाल्छ मजाले। त्यो हर्दी पनि बेसी हाल्नु पर्दो रहेछ सब्जीमा, अलिकति चुटुक्क उठाएर आधी चम्ची हर्दी हालिदियो भनेदेखि त सबै सब्जी पहेँलो भएर जाने, नुनिलो भएर जाने, स्वाद आउने। अब सब्जी कराईभरि बनायोहरूले नुन हालेकै छैन, स्वाद आउँदैन नि, त्यो अलिनु खाँदा स्वाद आउँदैन। अब सब्जी पनि बनायो, नुन पनि हाल्यो, हर्दी उसले हालेन भने रङ देखिँदैन। अब रङ बिनाको सब्जी पनि स्वाद आउँदैन, हेर्नुहोस् है। र जीवनमा रङ पनि चाहियो, जीवनमा स्वाद पनि चाहियो, जीवनमा सबै प्रकारको खुसी पनि हामीलाई चाहियो। यसको लागि थोरै काम गर्दा पनि स्वाद आउँछ भने नुन किन नहाल्ने त? सब्जी बनाउन त हामीलाई 15-20 मिनट, आधी घन्टा, आमा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ कति समय लाग्छ सब्जी बनाउन भन्ने। त्यत्रो समय लगायो तर नुन हाल्न त केही समय लाग्दैन नि हामीलाई, 1-2 सेकेन्डमै हामी नुन हाल्न सक्छौँ, तर कति स्वाद आयो त्यो सब्जीमा। 1-2 सेकेन्डमै हामीले हर्दी हाल्छौँ, कति स्वाद आयो त्यो सब्जीमा। यस्तै प्रकारले 1-2 मिनटमा पनि राज्यलाई सम्झिन सक्छौँ, जीवनमा स्वाद आउँछ, जीवनमा खुसी आउँछ, जीवनमा आध्यात्मिकता आउँछ, जीवनमा सदा हाम्रो जीवनमा के हुन्छ भन्दा परमात्मालाई मैले सम्झेँ भन्ने खालको एउटा आनन्द हाम्रो जीवनमा आउँछ र आनन्द यसरी सजिलै हामीले फर्काउन सक्छौँ र यस्तो आनन्द हामी सधैँभरि फर्काइरहौँ र जीवनलाई सधैँभरि हामी सजाइरहौँ। हामीले अब बुझ्नुपर्ने कुरा के छ भन्दा अब यो संसारमा विचार विचार विचारियो वेदे सकल सन्धान रोम रोम ताए वेदै सत शब्द के बाण। प्राणनाथजीले भन्नुभएको छ विचार गर है, कोही पनि काम गर्दा बिना विचारी काम गर्यो भने चाहिँ कोही बेला के हुन्छ भन्दा बाथरुममै लडिन्छ नि। बाथरुम त चिप्लिने जग्गा हो नि त। अब बाथरुम आफैले मात्रै प्रयोग गरेको छ भने त आफैले त्यो वाइपर चलाइदियो भने लडिँदैन। आफूले पनि आफूले नुहाइसकेपछि नि वाइपर चाहिँ लगाइदिइहाल्नुपर्छ, किनभने फेरि म अर्कोचोटि झट्टै आएँ अरे पानी छ्यापछ्याप त्यहाँ छ भने त मै लडिहाल्छु नि। विचार गर्नु पऱ्यो नि त, मैले म नलड्नु भन्नको लागि मैले नै अब आफ्नो बाथरुमलाई क्लियर राख्नु पर्यो। यस्तै प्रकारले मेरो रुमको दरी या कार्पेट जे पनि ओछिएको छ त्यो अलिकति यताउति टेढामेढा भएको छ भने मैले मिलाउनु पर्यो, नभए त अर्को के भन्दा मै लडिहाल्छु त्यहाँ। विचार गर्ने कुरो हेर्नुहोस् त, यहाँदेखि लिएर जीवनको पग पगमा हामीले विचार गर्दा हामी राम्ररी जीवनलाई बचाउन सक्छौँ। बिना विचारी हामीले कदम उठायौँ भने लडिहालिन्छ, कहीँ ठेस पनि हामीलाई लाग्न सक्छ, कहीँ कुनै प्रकारको चोट पनि हामी खान सक्छौँ। त्यसकारण विचार विचार बोल्दा पनि विचार गर्नु पर्यो। विचार नगरिकन बोल्यो भने राम्रै बोले जस्तो लाग्छ, तर कसैलाई मन पर्दैन फेरि। र अलिकति सोचेर विचार गरेर बोल्ने हो र विचार गरेरै धर्म कर्म पनि हामीले गर्ने। अब होली लाउँदा पनि विचार गरेर लाउनुहोस् है। अब कसैलाई अब एकदम त्यो बाँदर जस्तो भएर होली लगाइदिएको मन पर्दैन भने, किनभने होलीको रङ त धेरै प्रकारको रङ बजारमा बिक्छ। अब धेरैवटा रङ मिसाइदियो भने त्यसको अनुहार त अब बाँदर त के भन्नु भूत जस्तो हुन्छ त्यो। अब कसैलाई मन पर्दैन भने टिका मात्रै लगाइदिने, कसैले मेरो गालातिर पनि लगाइदिनुहोस् न भन्दछ भने लगाइदिने हो, तर अब विचार गरेर, विचार नगरिकन गरियो भने हामीले त राम्रै सोचेर होली लगाइदिएको, अर्कोको मन दुख्छ फेरि, त्यसो गर्नु भएन। हर कुरो विचार गरेर भक्ति गर्दा, भजन गर्दा, कर्म गर्दा, सेवा गर्दा विचार विचार विचारिए तिनकै विचार गरेर मात्रै कदम उठाउनु अरे। वेदे सकल सन्धान, बाणी पढ्दा पनि विचार गरेर हामीले पढ्नु, किनभने त्यो बाणी पढ्दा बाणीको असर हामीमा आओस्, बाणीको चौपाईको चाहिँ हामीमा प्रभाव हामीमा फर्केर आओस् भन्नको लागि चाहिँ हामीले बाणी पनि विचार गरेर पढ्ने हो। रोम रोम ताए वेदै भन्नुहुन्छ, त्यो बाणी विचार गरेर पढ्यौँ भने हाम्रो रोम रोममा बाणीको असर हुन्छ, हामी रोमाञ्चित भएर जान्छौँ, पुलकित भएर जान्छौँ। त्यस्तो किसिमको चाहिँ बाणीको असर हामीमा आउँछ। सत शब्द के यी बाणीका चौपाईहरू सत्य शब्द हुन्, त्यो सत्यको असर हाम्रो जीवनमा सधैँभरि रहिरहेको हुन्छ। सत्य नै जीवन हो, सत्य नै धर्म हो, सत्य नै परमात्मा हुन् र सत्य नै हाम्रो आचरण हुनुपर्छ। यस्तो शिक्षा प्राणनाथजीले दिनुभएको छ। र अब म बेसी लामो लम्ब्याउनतिर म जाँदिनँ। मैले हुन त 8 बजी मङ्गलधामबाट निक्लिने ट्राई गरेको हुँ, तर अब कतिजना होलीका हाम्रा सुन्दर साथहरू बिदा भएको हुनुहुन्न, होलीकै दिन जानुहुन्न र बिहान बिदा गर्दा अब म त्यहाँ उभिनुपर्छ। कोही टाढाबाट आएका सुन्दर साथ पनि हुन्छन्, कसैले रुमाल ओढ्न चाहने, कसैले प्रसाद लिन चाहने, कसैले टिका लगाउन चाहने। र 9 त बजी नै हाल्छ उहीँ नै, 9 बजी निक्लिँदा 11 बजी, 11 बजी आउँदा चाहिँ मैले अहिले के बुझेँ भने, अहिले यहीँबाट मैले बाहिर भण्डारा चलिरहेको देख्दा 1 बजी त यो छोडिदिनु पर्ने रहेछ, सबैलाई भोक लाग्ने रहेछ। हाम्रो दिव्यानन्द महाराजले भन्नुभयो मलाई त अलिक डायबिटिज छ, टाइममा खाएन भने त छटपट सुरु हुन्छ भनेर, तपाईँ जानुहोस् ग्रहण गरेर आउनुहोस् भनेर मैले। र अब आउँदो सालमा म कोसिस गर्नेछु, अगर 8 बजी समय निक्लिन पाइयो भने 10 बजी यहाँ आइपुग्दा 10 देखि 1 बजीमा हाम्रो कार्यक्रम चल्यो भने हाम्रा मण्डलीहरूको भजन र सन्त गुरुजनको प्रवचन गरेर केही मेरो सम्बोधन गर्दा 1 बजी पनि हामीले छोड्न सक्यौँ भने हाम्रो सबै कार्यक्रम सफल भएर जानेछ र तपाईँहरूको प्रेम भक्ति बढेर जाओस्। र अघि यहाँ अब यो मन्दिरमा अब होलीमा त सबै आउनु नै भयो र यो बितकभरि पनि सबैजना आउनुहुन्छ, जन्माष्टमीमा पनि आउनुहुन्छ, तर बिचमा जुन हाम्रो आइतबार आउने क्रम चाहिँ घट्दै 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 एकदम कम भएको छ। मलाई हाम्रो हरिजीले पनि भनिरहनुहुन्छ यो क्रम घट्दैछ भन्दा हाम्रो अब मेहर सागर मण्डलीले पनि मलाई एउटा प्रपोजल दिनुभयो, उहाँहरूले सुझाव मलाई दिनुभयो कि यस्तो गर्दाखेरि अलिक हाम्रो सङ्घ भेला बढ्छ कि भनेर पुजारीजीलाई पारायण पढ्न जिम्मा दिने र पारायण पढ्न जिम्मा दिएर आइतबार चाहिँ अब दिउँसो अब 1-1.5 घन्टा यहाँ पारायण पूर्णाहुति पनि गर्न आउने र अलिकति प्रार्थना पुष्पाञ्जली जोहरू छ हाम्रो आरती पूजा त्यति बेर गर्दाखेरि त्यसले मन्दिरमा चहल पहल बढ्छ होला। र 52 हप्ता छन् भने 52 पारायण हामीले बुक गऱ्यौँ भने त्यो पारायण लगाउनेले त आफ्नो जो रिश्तेदारहरूलाई साथीभाइहरूलाई उसले बोलाइहाल्छ, 15-20 जना पनि उसले बोलाएर ल्यायो, सालमा एकखेप मेरो मन्दिरमा पारायण छ भनेर उसले ल्यायो भने यहाँ अलिकति रोनक बढी नै हाल्छ। र यहाँ बस्ने अब सञ्चालकहरू यहाँ किन अब सबैजना छोड्दै जाँदै छोड्दै जाँदै गरे भन्दाखेरि अलिकति यहाँ सुन्दर साथको सङ्ख्या पनि कम छ र आवाजाही अलिक कम हुँदाखेरि मन्दिरमा एक्लै एक्लै कति बसिरहने, अब आज पनि एक्लै भोलि पनि एक्लै पछि पनि एक्लै भन्दाखेरि अलिक जमात भएकैतिर लागौँ न त भन्ने पनि त्यो सोच हुन्छ। र त्यसो हुँदा सुन्दर साथको आवागमनलाई बढाउनको लागि यो एउटा राम्रो सुझाव हो। र उहाँहरूले मलाई 8वटा पारायणको बुकिङ चाहिँ यहाँ दिनुभयो। सुमित्रा आनन्दी माताजीको तर्फबाट यो 2 पारायण सालमा गर्ने भन्ने आशा अग्रवाल उहाँहरूको तर्फबाट र बिमला अग्रवाल 2 पारायण र सरोज अग्रवाल 1 पारायण, बसन्ती माताजी 1 पारायण, गायत्री अग्रवाल 1 पारायण र यसो गरेर 8 जनाको चाहिँ 8 हप्ता उहाँहरूले यो हामीलाई यो सेवा हामी दिन्छौँ। 2100 रुपियाँ सेवा, बेसी पनि नराख्ने हो किनभने सुन्दर साथलाई आर्थिक भार पनि नपरोस्, ज्यादा आर्थिक भार नपरोस्। त्यसैले अब पुजारीजीले पाठ गर्नुहुन्छ र यतापट्टि अलिकति भोग व्यञ्जन पनि यहाँ बनाएर त्यसरी चाहिँ मन्दिरमा अलिकति चहल पहल हाम्रो बढेर जाओस् भन्ने यो सोच हो। र यसमा हाम्रो बाइजुराज सङ्घ र मन्दिर कमिटीले पनि अलिकति यसमा पहल गरेर यो पारायणको हप्तालाई चाहिँ तपाईँहरूले बढाउनु भयो भने सालमा यो 52 हप्तामा बितको 4 हप्ता त हाम्रो त्यतै काटी नै हाल्छ। अब रहेका अरू हप्ताहरूमा पनि तपाईँहरूको यहाँ आउने र केही प्रार्थना गर्ने 1-1.5 घन्टा मात्रै पनि यहाँ मन्दिरमा तपाईँहरू आउँदा अब मन्दिरवासीहरूलाई पनि खुसी हुने र तपाईँहरूलाई पनि एउटा मन्दिरको सेवा गर्ने मौका मिल्ने यो भएको हुँदा यसलाई तपाईँहरूले बढाएर लैजानुहुनेछ भन्ने म आशा गर्दछु। र जसलाई यसमा इच्छा तपाईँहरूलाई भयो भने मलाई तपाईँहरूले आफ्नो नाम दिनुहुनेछ। र यसको साथमा अब इटहरीको पारायणको तपाईँहरूले सुन्नुभयो। इटहरीको पारायण चाहिँ अब हामीले यसपालि हुन त हामी आफै आयोजकले दुई दुईवटा पारायण दुई जग्गा हामीले एरेन्ज नगर्नुपर्ने हो, तर अब यो इच्छा पनि अब मन्दिर अलिकति जिटिएको फन्डबाट मन्दिर अलिकति अब हामीले पायौँ अनि धर्मसभाबाट नै हामीले लगाइदियौँ त्यहाँ सौन्दर्यीकरणमा लगाएर पुरानो कालिम्पोङको पहिलो मन्दिर 178 साल पुरानो मन्दिर यसलाई अलिकति सजाइदिउँ न, टुरिस्टहरू पनि आउन् भन्ने सोच राखेर हामीले त्यो मन्दिर बनायौँ। मन्दिर बनाउँदा आदि बनाएपछि इच्छा भयो अब यहाँ 108 पारायण गरेर उद्घाटन गरी हामीले नगर्दा त कहिले पनि हुँदैन, अब 178 सालमा 108 पारायण भएकै छैन भनेदेखि 108 पारायण पनि गरौँ, जो होला सो होला भनेर हामीले राख्यौँ। तर पारायण उठाउन भार हामीले कसैलाई दिउन, हाम्रो भेट उठाउन जाने हाम्रा जति पनि प्रचारकहरू हुनुहुन्छ उहाँहरूलाई पनि जसले इच्छा गर्नुहुन्छ उहाँहरूबाट लिनु, नभएदेखि अब जे होला धर्मसभाको फन्डबाट पनि हामी पुरा गर्ने हो भनेर र त्यसरी त्यो पारायण पुरा भएर गयो। अब राम्रो प्रकारले भयो, हिसाब किताब चाहिँ गरेको छैन। अब म फिर्केर गएर अब भोलि मङ्पुको कार्यक्रम छ, पर्सि निकोर्सि हिसाब किताब गर्दा जो होला राज्यको काम हो, राज्यले नै त्यसलाई पुरा गरेर लैजानुहुन्छ। यहाँ दार्जिलिङबाट पनि केही पारायण हामीले पायौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब यो इटहरीको पारायण चाहिँ अलिकति हस्पिटल, किनभने नेपालमा यता भारतपट्टि कालिम्पोङमा त गुरुजीले अब त्यो जुन सेवा सदन हस्पिटल छ गुरुजीकै प्रेरणाले बनेको हो, मारवाडी समाजले बनाएको हो। तर अब हामीलाई नै उहाँहरूले सुम्पिनु भयो, गुरुजीले सुरु गर्नुभएको तपाईँहरू नै चलाउनुहोस् भनेर हामी 28 सालदेखि चलाइ नै रहेको छौँ। र अब यता नेपालमा पनि अब स्कुल पनि हामी कालिम्पोङमा चलाइरहेको छौँ, सिलगढीमा चलाइरहेको छौँ। त्यस्तै नेपालमा पनि इटहरीमा अब गुरुजीले देश अब नजिक नजिक भए पनि देश अलग अलग अस्तित्व छ। नेपालमा पनि गुरुजीको कृतिहरू चाहिँ तिनै खालको हामीले चलाउन भनेर अब स्कुल मेलबोटेमा हाम्रो राम्रो स्कुल चलिरहेको छ।
इलाम जिल्लामा टप लेभलमा त्यो स्कुलको नाम आउँछ, नर्मदा कल्याण बोर्डिङ स्कुल भनेर हामी चलाउँदैछौँ मेलबटेमा। अब मन्दिर पनि बन्यो, घाट पनि बन्यो, एउटा अस्पताल पनि बनाउन हामी भन्ने सोच त्यहाँ नेपालका सुन्दर साथले राख्नुभयो। र अहिले 15 बेडको अस्पताल, त्यसको अस्पतालको जति पनि अब मिसिनहरू, जो इक्विपमेन्टहरू, ब्लड टेस्टिङ आदिदेखि लिएर एक्सरेदेखि लिएर जे जति पनि हुन्छ त्यो त सदान माझले पठाइदिनु भएको छ। तर अब त्यसको बिल्डिङ र त्यसको रङरोगन र त्यसको अलिकति सञ्चालनमा हामीलाई अलिकति पैसाको आवश्यकता हुँदा नेपालको सुन्दर साथले नेपाली 11,000, भारु 7,000 हुँदो रहेछ, त्यो पारायणको सेवा राख्नु भएको छ। त्यो पारायण सकेर सम्पूर्ण उब्रेको पैसा हस्पिटलमै लाग्ने हो। यो ध्येय लिएर र हाम्रो पारायण उठाउन यहाँ राजनजी महाराज र हाम्रो देवकृष्ण जसले अहिले प्रवचन गर्नुभयो, यहाँ दुईजनालाई हामीले खटाएको छौँ र यथाशक्ति सेवा पनि हामीले राखेका छौँ। पारायण दिन कसैलाई त्यति अब त्यस्तो किसिमको अवसर भएन भने तपाईँहरूले यथाशक्ति सेवा पनि दिन सक्नुहुनेछ। र यो सेवा यहाँ दार्जिलिङमा र यतापट्टि दार्जिलिङ क्षेत्रमा र पछि गएर अलिकति कालिम्पोङ र सिक्किममा पनि त्यहाँ यो पारायणहरू सङ्कलन गर्ने रङ्गपञ्चमीको दिन भन्ने यो योजना छ। पारायण अब आइहाल्यो, 6 अप्रेलमा सुरु हुन्छ। 6 अप्रेलमा भव्य जुलुस हुन्छ र त्यहाँ नेपालको बाइजुराज सङ्घ चाहिँ एकदमै सक्रिय बाइजुराज सङ्घ, उहाँहरूले आफ्नो बाइजुराज सङ्घलाई आफ्नै रेजिस्ट्रेसन लिनुभयो उहाँहरूले, किनभने जहिले पनि दाजुभाइहरूको दबदबा हुँदो रहेछ क्या, तिमीहरू अब यसो नगर, यसो गर, यसो गर भनेर जहिले पनि अब के हुन्छ भन्दा अब हामी रेजिस्ट्रेसन गर्छौँ न भनेर उहाँहरूले मलाई कमसेकम 15 वर्ष अगाडि भन्नुभएको थियो, गर्नुहोस् गर्नुहोस्, तपाईँहरू अब देश पनि ठुलो, तपाईँहरू सक्रिय हुनुहुन्छ, सङ्गठन ठुलो छ, सुन्दर साथ थुप्रो हुनुहुन्छ, पहिला त रेजिस्ट्रेसन गर्नुहोस् भनेर मैले भनेको थिएँ। र बेलुका चाहिँ के हुँदो रहेछ भन्दा पति चाहिँ यता समितिमा, पत्नी चाहिँ बाइजुराजमा हुँदाखेरि त खबरदार गर्लिस रेजिस्ट्रेसन भनेर पतिहरूले त्यहाँ डाँटडपट गर्ने, अलिकति अगाडि बढ्नलाई रोक्ने, त्यस्तो खालको चल्यो, धेरै साल चल्यो। यसपालि चाहिँ अब पति सेवा समितिमा नभएका पत्नीहरू चाहिँ बाइजुराजमा भएको, त्यस्तो आउँदाखेरि त टेर्दै टेरेन नि उनीहरूले रेजिस्ट्रेसन लिएरै छोडे। आफ्नो लिएपछि सरकार, नेपाल सरकारले अहिले के गर्दैछ भन्दा धेरै हाम्रो प्रणामी मन्दिरमा डोनेसन राम्रो राम्रो कहीँ लाख, 2 लाख, 40-50 लाखसम्म, करोडसम्म पनि नेपाल सरकारको 3 तहको सरकार छ नि, अब त्यहाँ नगरपालिका छ, यतापट्टि प्रान्त सरकार, केन्द्र सरकार, त्यसरी सुन्दर साथले पाइरहेछन् भने बाइजुराजले किन नपाउने त? हामी पनि हाम्रो सङ्गठनको एप्लिकेसन गरेर हामी पनि त्यो फाइदा लिने भनेर उहाँहरू अगाडि बढ्नु भएको छ। र त्यो जुलुसमा चाहिँ बाइजुराज सङ्घको ड्रेस लगाएर त्यो जुलुस निक्लिँदा यति राम्रो वातावरण देखिन्छ, पुरै त्यो इटहरीमा त्यो जुलुस निक्लिन्छ। पहिला पनि हामीले निकालेको हो र तपाईँहरू पनि यहाँ पनि बाइजुराज सङ्घ कोसिस गर्नुहोस् त्यति बेला तपाईँहरू त्यहाँ सम्मिलित हुनको लागि। 6 अप्रेलमा हो, 7 अप्रेलदेखि 108 पारायण सुरु हुनेछ। यसपालि मैले कालिम्पोङमा बाइजुराज सङ्घलाई नै, अब बाइजुराज सङ्घ भन्दा चाहिँ सबैले के भन्थ्यो भन्दा सब्जी सुधार्नुहोस्, खाना बाँड्नुहोस्, उतापट्टि बर्तन धुनुहोस् भन्ने मात्रै ड्युटी दिने। यसपालि मैले भने पारायण पढाउने ब्रह्ममुनि खोज्ने ड्युटी चाहिँ बाइजुराजलाई यसपालि भनेर उहाँहरूलाई ड्युटी दिएँ। उहाँहरूले खोज्नुभयो, कतिजना यताबाट पनि जानुभयो र अधिकांश पारायण बाइजुराज सङ्घले नै पढ्नुभयो। र यो दिदीहरूको प्रेम, उहाँहरूको सद्भावनाको झलक नै हामीले देख्न पायौँ। र यस्तो प्रकारले अब त्यो इटहरीको कार्यक्रम पनि सफल तुल्याउन तपाईँहरू सबै सम्मिलित हुनुहुनेछ र हाम्रा यो पारायण सङ्कलन, आर्थिक सङ्कलन गर्न आउनुभएका भाइहरूलाई तपाईँहरूले हौसला दिनुहुनेछ भन्ने आशा राख्दै, किनभने अब यो हातको मैला सुनको थैला के गर्नु धनले भनेर हामीले त्यो पढेको हो नि कविताहरू होइन, अब लक्ष्मीप्रसादजीको कविता होला र यस्तो कविताहरू पढेको। अब पैसा चाहिँ के रहेछ भन्दा अब त्यो दिएर पनि सकिँदैन, राख्दाखेरि अब एकदम मेरोमा थुप्रो पैसा बन्छ भन्ने कुरो पनि छैन, त्यो खर्च भइ नै रहन्छ, जाइरहन्छ। त्यसो हुँदाखेरि अलिकति सेवामा हामीले लगाइदिँदा त्यसबाट धेरै धर्मको र पुण्यको काम हुन्छ भने हामी किन पछि सर्ने त, केही न केही हामी गरिरहौँ भन्ने हाम्रो सोच हो। र यही नै सोचलाई तपाईँहरूले उजागर गर्नुहुनेछ भन्ने आशा राख्दै अब लामो प्रवचन म नगरेर, किनभने यहाँ होलीको गायन हुनेछ र होलीको गायन हामी सुन्नेछौँ। त्यो होलीको गायनको समयमा नै तपाईँहरू आफ्नै जग्गामा बसिरहनुहोला, म होलीको टीका तपाईँहरूलाई लगाइदिनेछु। त्यसपछि हामी उठेर यहाँ आरती गर्नेछौँ, राज्यको भोग गर्नेछौँ। फेरि बाहिर गएर अब तपाईँहरूलाई अब नाच्दै गाउँदै अझै रङ दलेर अझै तपाईँहरूलाई अब रङ्गिन जो उत्सव मनाउने तपाईँहरूलाई इच्छा हुँदा यहाँ मन्दिरभित्र चाहिँ अब दरीहरू सब सफा गर्न धेरै लाग्ने हुँदा बाहिर तपाईँहरूले गर्दा सजिलो पनि हुन्छ र एउटा रमाइलो आज दिन पनि रमाइलो छ। आज त्यो रमाइलो उत्सव तपाईँहरूले गर्नुहुनेछ। र म यिनै शब्दको साथमा सम्पूर्ण कमिटीका सदस्यगण, सम्पूर्ण हाम्रा यहाँका जो उद्घोषक हुनुहुन्छ उहाँलाई पनि र हाम्रा गुरुजनहरूलाई सर्वलाई फेरि पनि प्रणाम गर्दै मेरा दुई शब्दहरूलाई म यहीँ विराम दिन चाहन्छु। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री धाम के धनी की प्रणाम।
धामबाट पूजनीय गुरुजी 108 श्री मोहन प्रियाचार्य जी महाराज, यसरी नै उहाँसँग आउनुभयो दिव्यानन्दजी महाराज अनि अरू पनि दिव्यानन्दजी महाराज, श्री राजेन्द्रजी महाराज उहाँ पनि इटहरीबाट आउनुभयो। यसरी नै अमरराजजी महाराज, देव महाराज हाम्रो उहाँ पनि आउनुभएको थियो। यसरी नै निर्मलदासजी महाराज सिंहतामबाट, आशिष देव महाराज प्रचारक, पुजारी महाराज तकबरबाट पनि आउनुभयो। यी सबै अनि साथमा आज यहाँ सम्मिलित हुनुभएका सुन्दर साथजी, बाजुराजीका सुन्दर साथजी अनि दार्जिलिङका वासीहरू सबैजना धर्मप्रेमी आज जति पनि आउनुभएको छ, यसरी नै बाजुराज मण्डल अनि यहाँ सबै सम्प्रदाय सबै चिजबाट यो एउटा हाम्रो पर्व 42 वर्ष भयो, आज 42औं पर्व हो, यसरी नै मनाएर आइरहेका छौँ। गुरुजीको मिठो मिठो स्वर, गुरुजीको वचन पाउन हामी आज भाग्यले मात्रै पाइन्छ यो अवसर। उहाँले भने चाहिँ यो आनन्दको उत्सव हो, हामीले आनन्दै मनाउनुपर्छ, किनभने हामी आनन्द स्वरूप श्री राजी परमात्माको अध्ययन गर्छौँ, उहाँलाई सम्झिन्छौँ। दुःखरूपी संसारमा दुःख त सधैँ हुन्छ, तर भुलेर आज सबै तपाईँहरू जति पनि आउनुभएछ, म हृदय रूपले हजुरहरूलाई शुभकामना अनि मङ्गलमय कामना पनि गर्दछु कि श्री राजीको मेहेर र यो आनन्द स्वरूपको जुन आनन्दमय हामी आफै भित्र निकार्नुहोस् र आनन्द उत्सवको मङ्गलमय शुभकामना दिँदै म यति नै भन्न चाहन्छु। प्रणाम।
खेल्दछन् नन्दकुमार, होली खेल्दछन् नन्दकुमार। सबैले गाउनु सुन्दर साथी, हजुर सबैलाई याद भएको भजन हो। होली खेल्दछन् नन्दकुमार, होली खेल्दछन् नन्दकुमार, होली खेल्दछन् नन्दकुमार, होली खेल्दछन् नन्दकुमार, होली खेल्दछन्, होली खेल्दछन्, होली खेल्दछन्, होली खेल्दछन्, होली खेल्दछन् नन्दकुमार, होली खेल्दछन् नन्दकुमार। सबैले मिठा मिठाको ताली पनि बजाउने सुन्दर साथी। आज हामी यहाँ उत्सव मनाउनको लागि आएका छौँ, त्यसकारणले सबैले बडो प्रेम भावले तालीको सेवा गर्नुहुनेछ। पिचकारी हान्छन् राधालाई ताच्छन्, पछ्यौरी हुन्छन् पिचकारी हान्छन् राधालाई ताच्छन्, पछ्यौरी हुन्छन्। होलीको मस्ती सबमा छाउँछ, होलीको मस्ती सबमा छाउँछ, बेसुर्दछन् गोपगण, होली खेल्दछन् नन्दकुमार, होली खेल्दछन्, होली खेल्दछन्, होली खेल्दछन् नन्दकुमार, होली खेल्दछन् नन्दकुमार, होली खेल्दछन् नन्दकुमार। श्री राधे।
अबिर उड्छ हात फिजाई ढोलक दिन्छन् अबिर उड्छ हात फिजाई ढोलक दिन्छन्। राधा में कृष्ण, कृष्ण में राधा, राधा में कृष्ण, कृष्ण में राधा, लीला हुन्छ गोपगान। होली खेल्दछ नन्द कुमार, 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 होली खेल्दछ नन्द कुमार। श्री राधे। प्रेमको बोली आपसमा खोली प्रीतको बुन्छन् प्रेमको होली आपसमा खोली प्रीतको बुन्छन् अखण्ड होली रचाउँछन् कृष्ण, अखण्ड होली रचाउँछन् कृष्ण, बाँड्दछन् प्रेम गुलाल। होली खेल्दछ नन्द कुमार, होली खेल्दछ नन्द कुमार, होली खेल्दछ, होली खेल्दछ, होली खेल्दछ नन्द कुमार, होली खेल्दछ नन्द कुमार, होली खेल्दछ नन्द कुमार। अबिरको रङ्गली छर्दै जाऊ खुसियाली, अबिरको रङ्गली छर्दै जाऊ खुसियाली, आनन्द मनाऊ हर्ष मनाऊ, मनमा होली रङ्ग तनमा लाग्यो श्याम रङ्ग मनमा, श्याम रङ्ग मनमा, श्याम रङ्ग मनमा, अबिरको रङ्गली छर्दै जाऊ खुसियाली, अबिरको रङ्गली छर्दै जाऊ खुसियाली। सबै मजाले आनन्दमा झुम्दै सुन्दर साथी, फेरि फेरि यस्तो मौका आउँदैन सुन्दर साथ, सबै बडो प्रेमल भावले। महिना यो फागुनी वृन्दावनको कुञ्जगली, महिना यो फागुनी वृन्दावनको कुञ्जगली, रङ्गी चङ्गी मुखडाली राधा कृष्ण मधुबनमा, रङ्गी चङ्गी मुखडाली राधा कृष्ण मधुबनमा, राधा कृष्ण मधुबनमा, राधा कृष्ण मधुबनमा, अबिरको रङ्गली खुसियाली, अबिरको रङ्गली छर्दै जाऊ खुसियाली, आनन्द मनाऊ हर्ष मनाऊ, आनन्द मनाऊ हर्ष मनाऊ, होली रङ्ग तनमा रङ्ग मनमा, श्याम रङ्ग मनमा, श्याम रङ्ग मनमा, अबिरको रङ्गली छर्दै जाऊ खुसियाली।
सखी मेरे कांचन थाल चहुमुख दीवल दीपक ज्योति प्रकाशी सतगुरु करत आरती श्री जियावर रानी आनंद अंग उलासी। सतगुरु जुगल स्वरूप सुंदर सुखदायक श्याम धाम धनी सोए। सतगुरु मंगल रसिक वनमाल मृदांग झांझर जंतर बाजे सखिया बोलत जय जयकार मारा बालाजी ने वाधावे हो। तापल सखिया श्री जियावर श्याम सुहागी सतगुरु निछावर करो श्री महामती चरण लागे। सतगुरु श्री जियावर चरण लागी। सतगुरु श्री प्राणनाथ फल पावे श्री प्राणनाथ भजरे। पड़े श्री तारतम वाणी नित्य उठ ध्यान धरे ओ स्वामी नित्य उठ ध्यान धरे। श्री निज नाम को जपना राधे राधे श्याम को रटना कारज सिद्ध करे श्री प्राणनाथ भजरे। आप हो श्री प्राणनाथ भजरे श्री प्राणनाथ भजरे स्वामी प्राणनाथ भजरे। धर्म सृष्टि के कारण अपने भक्त के कारण सुंदर रूप धरे श्री प्राणनाथ भजरे श्री प्राणनाथ भजरे। बोलो श्री कृष्ण कन्हैया लाल की। मूल स्वरूप किशोर किशोरी मूल स्वरूप मूल स्वरूप किशोर किशोरी हीरक सखी सचिदानंद जोड़ी हीरक सखी सचिदानंद जोड़ी हीरक सखी सचिदानंद जोड़ी।